निखिल दाईबाट जुन अपेक्षा हुन्छ नि, अब त अहिले त एक्सन फिल्महरूमा नि अब नयाँ नयाँ स्टारहरू आइरहनु भएको छ, त्यो एउटा अपेक्षा, त्यो हामीले त्यो मुग्लिनको पुलमा तपाईँ त्यो डोरीमाथि हिँडेकोदेखि लिएर त्यो जुन अपेक्षा थियो, सात तलाबाट हाम फालेको अपेक्षा थियो, त्यस्तो के नयाँ चिज आउँछ है आचार्यमा?
हजुर। हजुर। आचार्यमा त्यस्तो धेरै नै छ नयाँ चिज, जो युवाहरूले चाहिँ सोचेर ओहो यो स्टन्ट, ओहो कति थ्रिल छ, जसले चाहिँ एक किसिमको मोटिभेट गर्छ।
ए ओके,
र मेरो चलचित्रको मैले आचार्यकै भन्नुपर्दा त्यसमा वान लाइन भन्नुपर्दाखेरि के छ भने, डराएर जीवन बाँच्नु पनि के बाँच्नु हो, समयले सबै चिज देखाउँछ भने निडरता भएर बाँच्छु भन्ने सन्देश चाहिँ त्यो चलचित्रले दिएको हुन्छ।
कस्तुरी चाहिँ किन दाइ? अब वर्षाजी पनि यहाँ आउनु भएको छ, अब कस्तुरीमा जानु भएको छ।
कस्तुरी डेफिनेटली त्यो एक किसिमको मुभी हो होइन, भन्छ नि समुद्रको छाल पनि आउँछ र शान्त पनि रहन्छ, दुइटै अवस्थामा समुद्र सुन्दर देखिन्छ नै होइन। त्यो छाल हो भने यो शान्त अवस्था हो, यसको क्यारेक्टर शान्त छ तर हार्ड छ।
यसमा निखिल उप्रेतीको त्यो रूप हामी देख्न पाउँछौँ कि पाउँदैन, जुन रूप दर्शकले हेरिरहनु भएको छ?
त्यो रूप पाइँदैन, अर्को रूप क्रिएट पनि त हुनसक्छ होइन, अर्को रूप देखिन्छ यसमा।
यता वर्षाजी चाहिँ कस्तुरी भनेको चाहिँ वास्तवमा केटीलाई सम्बोधन गरिन्छ कि? अस्ति एउटा गीत पनि आएको थियो मेरी कस्तुरी भन्ने होइन, एउटा फिल्मको, तपाईँमा केन्द्रित हो कस्तुरी, तपाईँको नाममा?
त्यो चाहिँ अलिक भन्न मिल्दैन होला जस्तो लाग्छ। दाइले भने जस्तो दाइ पहिला समुद्र अहिले शान्त होइन, म चाहिँ शान्त अहिले समुद्र हुन सक्छु, त्यस्तै होला।
शान्त
भनेपछि अब अहिले निखिललाई शान्त भएर तपाईँको एक्सन हेर्न पाइन्छ कि के हो?
होइन, फरक जस अहिलेसम्म उहाँलाई देखिरहेको र मलाई जसरी देखिरहनु भएको छ, केही फरक चाहिँ डेफिनेटली हुन्छ।